नबसी नहुने, अलिक छिटो सकेर आऊ पनि भनेर कम्मरमै दुईटा गाडीमा।
नमस्कार, सेवारो भन्न चाहन्छु सम्पूर्ण मेरो यो सामने बसेर पनि भ्लग हेरिरहनु श्रोता साथीभाइ मित्रवृन्दहरूमा।
मैले हेरिसकेँ।
आज मिति 2082 माघ 24 गते रोज शनिबारको दिन हाम्रो यहाँ श्रम अगाडि बढाउनेछौँ, बढिरहेको छ यहाँ।
रूपमा हजुरले
आज त्यहाँतर्फको यो भिडियो यहाँहरूलाई म देखाउन लागिरहेको छु। हाम्रो धनकुटा जिल्ला चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को यो देउराली टोल को चौकी बान्ज्याङ फुङलादेनको यो किराँत हाङसम युमा माङहिम निर्माण कार्य हुँदै भएको यो अन्तिम पाँचौँ स्टेपको ढलान चाहिँ आज सुसम्पन्न हुँदै गरेको यहाँलाई देखाउन चाहन्छु।
मन्दिरमा चुरोट खायो भन्छ है।
यो भवन निर्माण समिति लगायत श्रम विभिन्न टोलबाट आउनुभएका श्रम मजदुरहरू हाम्रो केराबारी पालिका फाइबा देखि बिहिबारे चिसोपानी लेचङ्गुबाट पनि आउनुभएको छ भने यता हाम्रो चौबिसे गाउँपालिका धनकुटा बुढेबास्तीबाट पनि हाम्रो ममिन्द्र टोली आइपुग्नु भएको छ। उहाँहरूको पनि यहाँ आज श्रम देखिएको छ।
सेवारो ठिकै छ।
उहाँहरूको टोली पनि 10-12 जनाको ग्रुपमा हाम्रो धनकुटा 8 नम्बर वडा टोलबाट सानो देउराली खाडागाउँ, यसरी नै हाम्रो तल पोखरीका सातोटाबाट पनि यहाँ श्रममा जोत्नु भएको छ भने यहाँ टाढाबाट पाहुना पाहुनाहरू पनि आउनुभएको छ। हाम्रो पूर्व पश्चिम उदयपुरबाट पनि एकजना व्यापारी भाइ यहीँ बस्नुहुन्छ। उहाँले मन्दिरमा आफ्नो श्रम प्रसिद्ध जनाउँदै हुनुहुन्छ बेल हिँड्दै। यसरी नै हाम्रो प्रहरी चौकी सम्यका टोली पनि यहाँ श्रममा जुटिरहनु भएको छ। यसरी नै हाम्रो चौबिसे गाउँपालिका 7 नम्बर वडा यो 9 नम्बर बुधबाट पनि यहाँ श्रममा गणेश चेम्जोङ लीलाको चेम्जोङको टोली यहाँ श्रममा अहिले जुटिरहेको छ। यहाँहरू सम्पूर्णमा हेर्न सक्नुहुनेछ। यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी गर्दै आजको पाँचौँ तलाको ढलान गर्ने कार्य सम्पन्न हुँदैछ। यहाँहरू हेर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मेरो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर सेयर गरिदिनु होला सम्पूर्णमा। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। मैले टपमा चढेर पनि भिडियो गरेँ। यहाँ चाहिँ हाम्रो बुढेबास्ती ममेन्द्र टोली यति माथि भएको देख्न चाहन्छु। माथिबाट देखिएका यो भ्यू पनि राम्रै देखिन्छ, वरिपरि है हरिया वन, यसरी घरहरू भएको, यहाँ चाहिँ ढलान माथि छत, यो स्ल्याब ढलान चाहिँ माथि यसको छाना अन्तिम भएको छ। यहाँदेखि अब माथि चाहिँ गजुर बस्ने ठाउँ हुनेछ।
ल लीलाजी सेवारो हो।
सेवारो।
तपाईँ पनि यहाँ श्रमको लागि आउनुभएछ। कतिजना टोली आउनुभयो तपाईँहरू? हाम्रो टोली
हामी त धेरै छैनौँ, चारजना मात्रै आयौँ आज चाहिँ हिँड्दै आएको।
बुदुक हाम्रो 7 नम्बर वडाबाट होइन?
बुदुक सातबाट।
ए ल ल ठिक छ। तपाईँहरू के कस्तो लाग्यो तपाईँलाई
यो चाहिँ ठिकै लागेको छ।
हाम्रो यो 24 8 नम्बर देउराली फुङलादेनको यो हाम्रो किराँत युमा हाङसम मन्दिर निर्माणमा तपाईँले श्रम गर्नु पाउँदा कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागेको छ। अब यो यसरी यो श्रम अभियानलाई चाहिँ अब निरन्तर गरेर अरू अरू ठाउँ पनि श्रम गर्नुपर्छ भन्ने नि सन्देश यही भिडियो मार्फत चाहिँ अब दिन चाहन्छु।
ल धन्यवाद छ तपाईँलाई। ल ल धन्यवाद ल।
ल हुन्छ, धन्यवाद।
सेवारो आदाङबा। ल आदाङबल गिमिङ थिए बे प्रिथम बक आइङ्गो आदाङबल पाङबे चाहिँ आतो समेतेन ए श्रम जनश्रम आदाङ आदि आदि आखे जाने गई।
यहाँ चाहिँ केराबारी समेटनबाट
ए ल ल ल आखे नुबा बोखबी ताफेम्बा बोखबी क्याङ।
श्रम
ए आलकेरा।
है।
ए ल अखलारिक चोकमाल चाहिँ के अरे काममा नुबा बोङ बरे मेम्बी। ल ल ल ल आदाङ बसेवारो।
यसरी श्रम हामी कार्य सकेपछि यहाँ चियापान नास्ता खाजाको लागि पनि व्यवस्था भएको हुनाले हामी यहाँ चाहिँ चियापान नास्ताहरू गरेर बसिरहेका छौँ। चिया नास्ता गर्दै हुनुहुन्छ यहाँ सबै श्रम कार्यमा खटिराख्नु हुने महानुभावहरू। र यसरी श्रम कार्यमा खटिसके पश्चात हाम्रो यसै फुङलादेन मन्दिर निर्माण को सुरुदेखि अहिलेसम्म उहाँहरूको यो सहयोगमा उहाँहरूको यो मन्दिर निर्माण कार्यमा अविलम्ब खटिराख्नुहुने उहाँहरूको यो योगदान, उहाँहरूको यो
यो राम्रोको लागि हो, नराम्रोको लागि होइन। गरिँदैछ। सुसम्पन्न भयो। पाँचौँ तलाको ढलाई सुसम्पन्न भएको यस सुखद अवसरमा उहाँलाई सम्मान गर्ने
चाहनालाई कदर गर्दै सम्पूर्ण हाम्रो श्रममा आउनुभएका श्रम महानुभावहरूबाट हाम्रो डम्बर बहादुर डम्बर खजम मामालाई खदा ओढाएर सम्मान गर्दै हुनुहुन्छ, गर्दैछौँ। उहाँको ससम्मान तथा हौसलाको निम्ति उहाँ मार्फत निकै धेरै कामहरू भएका छन्। उहाँ मार्फत चाहिँ हामीले यहाँ श्री सिंहदेवी चौकी भन्ज्याङमा पनि एउटा भवनको कार्य काम बन्ने भएको छ। यसरी नै हाम्रो खानेपानी सार्तोपालाई पनि यो काम हुने भएको छ। यसरी नै यता पीडित मृगौला पीडित बहिनी एलिना
को इतिहासमा उहाँले जति ठुलो योगदान गाउँलाई गर्नुभएको देखिएन र त्यसको सम्मान चाहिँ आज हामीले सरप्राइज दिएको हो उहाँलाई।
भान्जीले पनि उहाँ मार्फत उहाँकै
यो चाहिँ हो कुरो। धेरै लाउरे भए यहाँ, धेरै लाउरे भए, तर खालि धरान पलायन, सम्पत्तिवाला पनि धेरै छन्, खालि धरान पलायन, काठमाडौँ पलायन छन् नि।
सहयोगमा एलिना मार्फत धेरै काम बन्ने भएको छ। उहाँ लन्डन बसेर पनि उहाँले यहाँ आफ्नै जन्मथलो घरमा चाहिँ यसै गरेर देखाउनु भएको छ।
मेरै समयमा छन् हौ 3-4 जना लाउरे, सबै धरान र काठमाडौँ कि त युके। यहाँ आएर चाहिँ नि 2-4 हजार उ गर्यो भने टाउको निहुर्याउँछन्।
उहाँको लगानी, उहाँको श्रम
लाउरे भनेको यस्तो हुनुपर्छ।
ताली ल तालिया।
यस्तो छोरो जन्माएको, यस्तो छोरो जन्माएकोमा
उहाँ जस्तै सबै लौराले गर्नुपर्छ र गर्दा पर्छ
आमाले पनि सम्झौँ है।
धेरै धेरै
भन्ने विषयमा
ल ल
स्वर्गीय पूजनीय बाजे बज्यू उहाँको बुवा आमालाई पनि धेरै धेरै धन्यवाद।
सम्मान हौसला दिँदै हाम्रो हेड सर
ल त्यति नै हो।
यो के अरे यो हजुरको सम्मानको लागि धेरै धेरै धन्यवाद।
मनप्रसादलाई, यसरी नै हाम्रो रामबहादुर विष्ट टङ्क दाई,
आज हाम्रो पाँचौँ तलाको के अरे श्रमदानको लागि जति हुने होइन, अनि हाम्रो रन्जित सर, हाम्रो के अरे हेर्ने भाइ, उहाँको ठुलो हात छ है।
हेतै लिम्बू, यसरी नै उहाँलाई खदाले सम्मान गरिँदै गर्दैछौँ।
उहाँले चाहिँ जति पनि एडभर्टाइजहरू लाउने, यहाँ गाउँघरको चाहिँ कुनै पनि नछुटोस् भनेर होइन उहाँले लागु परेर तपाईँले पनि सबै सम्पूर्ण यहाँ तल खाना खाँदै गरेको होइन, अनि के अरे यहाँनिर सबै तपाईँहरूलाई चाहिँ हाम्रो यो के अरे
उहाँको आफ्नो विचार धारणाहरू यसरी थोरै पनि राख्दै हुनुहुन्छ। अझै पनि गर्नु धेरै छ भन्दै यहाँले हेर्न सक्नुहुनेछ।
माङिमको परिवार क्लब होइन तर्फबाट तपाईँहरूलाई जस धेरै धेरै मुरी मुरी धन्यवाद।
आजको यो श्रम यस्तै रहेको छ सम्पूर्णमा।
अब यति साह्रो यो गर्नु त पर्दैन थियो, कामहरू अझै गर्नु धेरै थियो।
यो मेरो भिडियोलाई सब्सक्राइब गरेर सेयर गरिदिनु होला भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अब भोलि पर्सि त फेरि म त नगर्ने भयो नि त यसरी त। सकाइहाल्नु भयो तपाईँहरूले होइन?
होइन, अझै काम धेरै बाँकी छ, झन्
बाँकी छ, पछि त अझै
होइन, अहिले नै सकाइहाल्नु भयो नि त।
ऊर्जा थपियोस् भनेर,
अनि सकेपछि त अब
होइन होइन, काकालाई अझै यो भारी थपिदिएको हामीले, यो भारी
सुरुवात मात्रै हो यो।
हजुरलाई अझ
थपिदिएको,
होइन,
ऊर्जा बढोस् भनेर।
जिम्मेवारी थपिदिएको चाहिँ हो तपाईँलाई।
फेरि भतिजीले भन्नुभयो होइन तल मात्रै बस्छ, फेरि म त भाग्नु पर्ला जस्तो भयो।
यो चाहिँ जिम्मेवारी थपिदिएको हामीले सोचेको
लास्टमा भएको भए चाहिँ फेरि होइन मारिहाल्नु भन्ने
होइन, होइन, यो जिम्मेवारी थपिदिएको।
ल त्यति भन्दै चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि एकपल्ट फेरि भेट्नुपर्नेछ हजुर।
यहाँ पल्लोपट्टि एकपल्ट श्रमदान गर्नुपर्ने छ है।
ल।
फेरि पछि ओपनिङ, अब यो ओपनिङ डेमा चाहिँ मजाले हामी भेट्नुपर्छ। सबै हामी यहाँ हाम्रो गाउँको तपाईँहरू सबै हामी मिलेर गर्नुपर्नेछ। त्यतिखेर चाहिँ अब होइन मजाले फेरि पर्नेछ। हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद। गर्नुपर्ने
ठुलो योगदान छ यसमा। तपाईँ यहाँ चाहिँ नि आफ्नो मन्दिरप्रतिको योगदान त छँदैछ, तपाईँको चाहिँ नि यो भिडियो बनाएर पनि सबैलाई चाहिँ सेवा गर्नुभएको छ।
ल एउटा भिडियो चाहिँ बनाउँ ल मेरोबाट। सबै हामीले के अरे यहाँ चाहिँ एउटा आवाज चाहिँ के गरौँ भने नि, हामी अब सबै जाति र सबै खालका छौँ होइन।
हजुर हजुर,
हामी जय माटो चाहिँ भन्न सक्दैनौँ होइन, जय श्रमदान र
अस्ति
होइन, जय धरती
जय
भन्यो त
माता।
होइन जय मन्दिर होइन, जय माङहिम
हो,
जय श्रम,
होइन, जय एक चाहिँ भन्न सक्छौँ ल,
जय जय
सकिन्छ।
त्यति त सक्छौँ नि।
फुला के अरे काका फुलादेन।
माटो नि सकिन्छ अहिले अलिकति।
त्यसो मेरो
होइन त्यो भन्न सक्छु। जय
जुनसुकै पार्टीमा भए पनि जय जन्मभूमि फुलादेन,
पार्टीको ल स्टार्ट हो। जय श्रमदान,
जय
जय देश,
जय देश।
जय मन्दिर, जय मन्दिर, जय
जय मन्दिर, ल हस् धन्यवाद।
जय मातृभूमि, जय फुङ्ला।
फुलादेन।
जय फुङलादेन। ल हस् ल धन्यवाद।
धन्यवाद।
आज पाँचौँ दिनको